काठमाडौँ स्थित भारत, चीन र अमेरिकी राजदूतावास झैँ पाकिस्तानी राजदूतावास पनि जिल्ला स्तरमा शिक्षाको लागि सहयोगमा जुट्न थालेको छ। यसै क्रममा सोमबार चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 14 मा रहेको नारायणी विद्या मन्दिर माध्यमिक विद्यालयलाई पाकिस्तान सरकारद्वारा कम्प्युटर प्रदान गरिएको छ। नेपालका लागि पाकिस्तानी राजदूत डाक्टर मजहर जावेदले विद्यालयको कम्प्युटर ल्याबका लागि कम्प्युटर हस्तान्तरण गर्नुभएको हो। कम्प्युटर ल्याब निर्माण गरी त्यहाँ बत्तीका लागि युपीएस सहित 16वटा कम्प्युटर प्रदान गरिएको पाकिस्तानी कन्सुलर अबरार अफजालले जानकारी दिनुभयो। कम्प्युटर ल्याब निर्माणदेखि ल्याबलाई आवश्यक पर्ने सबै सामग्री तयार पार्दा करिब 15 लाख रुपियाँ खर्च भएको अफजालले जानकारी दिनुभयो। सूचना र प्रविधिको क्षेत्रमा नेपालका विद्यार्थीहरूलाई अगाडि बढाउने उद्देश्यले विद्यालयलाई कम्प्युटर प्रदान गरिएको राजदूत जावेदले बताउनुभयो।
The most important person in all this link for me as the ambassador of Pakistan, whether it is the children of Chitwan.
सोमबार प्रदान गरिएको सहयोग सुरुवात मात्रै भएको उल्लेख गर्दै जावेदले आगामी दिनमा विद्यार्थीहरूलाई नियमित छात्रवृत्ति समेत प्रदान गर्ने जानकारी दिनुभयो। कम्प्युटर हस्तान्तरण कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले पाकिस्तान सरकारको सहयोगले विद्यार्थीहरूलाई सूचना र प्रविधिसँग नजिक बनाउन मद्दत पुग्ने बताउनुभयो। नारायणी विद्या मन्दिर माध्यमिक विद्यालयबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रवेशिका परीक्षा दिनुभएको थियो। कक्षा 8 देखि सोही विद्यालयमा अध्ययन गर्नुभएका प्रचण्डले 2026 सालमा सोही विद्यालयबाट प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभएको हो।